आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। जय गणेश टिभी मार्फत आज म यहाँहरूलाई 2081 साल भाद्र महिनाका विभिन्न साइतका बारेमा जानकारी गराउँदैछु। भाद्र महिनामा अन्नप्राशन, पास्नी अर्थात् भात खुवाई गर्ने दिनका बारेमा जानकारी गराउँदैछु। यसै गरी धान्य छेदन, मुठी लिने मुहुर्तहरूका बारेमा जानकारी गराउँदैछु। यस्तै दोकान खोल्ने मुहुर्तहरूका साथै रुद्री जुर्ने दिन र अग्नी जुर्ने दिनहरूका बारेमा जानकारी गराउँदैछु। तपाईँ ध्यानपूर्वक यो भिडियो हेर्नुहोला र आफूलाई आवश्यक परेको खण्डमा उपयोग गर्नुहोला। अब म तपाईहरूलाई अन्नप्राशन, पास्नी तथा भात खुवाई गर्ने दिन। अब म तपाईहरूलाई भदौ महिनामा अन्नप्राशन, पास्नी अर्थात् भात खुवाई गर्ने दिनका बारेमा जानकारी गराउँदैछु। भदौ महिनामा 4वटा दिन भात खुवाई गर्नका लागि उपयुक्त दिन रहेका छन्, जसमा भदौ 5 गते बुधबार रहेको छ। यस्तै भदौ 19 गते पनि बुधबारकै दिन भात खुवाई अर्थात् पास्नी गर्नका लागि उपयुक्त दिन रहेको छ। यसैगरी भदौ 21 गते शुक्रबार र भदौ 31 गते सोमबारका दिन पनि पास्नी अर्थात् भात खुवाई गर्नका लागि उपयुक्त दिन रहेको छ। यसैगरी धान्य छेदन, मुठी लिने मुहुर्त भदौ महिनामा 26 गते बुधबारका दिन उत्तर फर्किएर र 31 गते सोमबारका दिन पश्चिम फर्किएर मुठी लिँदा निकै उपयुक्त हुने पञ्चाङ्ग पात्रोमा उल्लेख गरिएको छ। अब म तपाईहरूका लागि भदौ महिनामा दोकान खुल्ने शुभ मुहुर्त अर्थात् शुभ साइत पर्ने दिनहरूका बारेमा जानकारी गराउँदैछु। भदौ महिनामा 3 दिन चाहिँ दोकान खोल्न सकिने पञ्चाङ्ग पात्रोमा उल्लेख गरिएको छ, जसमा भदौ 8 गते र 15 गते शनिबारका दिन पञ्चाङ्ग शुद्धि गरेर दोकान खोल्न सकिनेछ। यसैगरी भदौ 19 गते बुधबारका दिन पनि पञ्चाङ्ग शुद्धि गरेर दोकान खोल्न सकिने पञ्चाङ्ग पात्रोमा उल्लेख गरिएको छ। अब म तपाईहरूका लागि भदौ महिनामा रुद्री जुर्ने दिनहरूका बारेमा जानकारी गराउँदैछु। भदौ महिनामा 1 गते, 2 गते, 4 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13, 14, 15, 20, 23, 24, 25, 27, 30 र 31 गते रुद्री जुर्ने दिनहरू रहेका छन्। तपाईले यस दिनमा रुद्री गर्न सक्नुहुनेछ। यसैगरी भाद्र महिनामै अग्नी जुर्ने दिनहरूमा 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 20 गते, 22 गते, 23 गते, 25, 27, 29 र 31 गते रहेका छन्। हवस् त दर्शकवृन्द, आजका लागि यो जानकारी यति नै। आगामी दिनमा यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर आउने छु। तपाईँ नियमित यस्तै जानकारीहरू लिनका लागि अथवा जानकारी पाउनका लागि यस जय गणेश टिभी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।